बात रखने का मौका दिया जाए, मुझे कुछ बात रखना है प्रधानमंत्री।
मान्यजी बस्नुहोस्, आज बोल्न पाउँदैन।
प्रधानमंत्री जी का ये संबोधन हम सब बहिष्कार करते हैं। जिस संदर्भ में हम सबको अपना मत रखने का अधिकार कोई अर्थ नहीं है। मधेश में अभी तक हमारे मंत्री सब पर मुद्दा है, बहुत लोग पर मुद्दा लगाया गया है, आज तक कोई फिरता नहीं हुआ है, बहुत लोग जेल में है। रेशम चौधरी में आज में भी इतना ज्यादा अपार मत से जीतने के बाद रखा गया है, इसलिए ये संबोधन हम बहिष्कार करते हैं।
बसौँ मान्यजी, बसौँ। मान्यजी बसौँ।
प्रधानमंत्री जी का हक के कारण सैकड़ों मधेसियों को गोली खाना पड़ा है, उसके साथ साथ मलेट घटना हुआ है, उसके साथ साथ अभी तक हजारों मधेसी पर आंदोलन का मुद्दा लगाया गया है, इसलिए हम लोग बहिष्कार करते हैं।
मान्यजी बसौँ। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू।
महोदय, माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, आज यस प्रदेशमा आएर गरिमामय यस प्रदेशका जनताका प्रतिनिधिहरूको आशा भरोसाको केन्द्र यस प्रदेश सभालाई सम्बोधन गर्न पाउँदा मलाई प्रणाली छ नि, त्यसका लागि सङ्घर्ष गर्यौँ र स्थापना गर्यौँ। त्यो प्रणाली र संरचना आज लोकतान्त्रिक गणतन्त्रलाई एउटा राजनीतिक प्रणालीको रूपमा स्थापित गर्यो संविधानद्वारा। त्यस प्रणाली अन्तर्गत तिनै तहका निर्वाचनहरू सम्पन्न गर्यो। फलस्वरूप जनताका मौलिक हक, स्वतन्त्रताका हक, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, राष्ट्रियताका प्रश्नहरू, देशभक्तिका प्रश्नहरू, राष्ट्रिय एकताका प्रश्नहरू, सामाजिक न्याय र समानताका प्रश्नहरू संविधानले प्रत्याभूत गरेको छ र तदनुसार नै अब तिनै तहका सरकारहरू मार्फत 761वटा हामीसँग सरकार छ। सङ्घीय सरकार, 7वटा प्रदेश सरकार र 753 स्थानीय तहका सरकारहरू। यसरी यी सरकारहरूको अभ्यासको क्रममा हामी कतैबाट कुनै दृष्टान्त होइन, आफ्ना अनुभवले हामीले व्यवहारमा सिक्दै जानुपर्छ, परिपक्व बनाउँदै जानुपर्छ र कमी कमजोरीहरू देखिए भने हटाउँदै जानुपर्छ। कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत सङ्घीय, प्रादेशिक र स्थानीय सरकारहरूको सन्दर्भमा म देशको प्रधानमन्त्रीको हैसियतले यस प्रदेश नम्बर 2 को प्रदेश सभालाई सम्बोधन गरिरहेको छु। यो खुसी लागेको छ। गौरवपूर्ण इतिहास बोकेको र अत्यन्तै उज्जवल सम्भावना र भविष्य बोकेको यस प्रदेशमा आएर मैले यस प्रदेशका जनताका अगाडि अर्थात् जनताका प्रतिनिधिहरू मार्फत जनताका अगाडि सङ्घीय सरकारका दृष्टिकोणहरू प्रस्तुत गर्ने मौका पाएको छु या प्रस्तुत गरेको छु, गर्दैछु। पूर्ण इतिहास बोकेको भूमि हो। दुनियाँमा जति बेला ज्ञानको अभाव थियो या रिक्तता थियो, त्यस बेला यस भूमिमा ज्ञान निर्माण हुन्थ्यो, ज्ञानको मन्थन हुन्थ्यो।
चिन्तन मनन हुन्थ्यो, शास्त्रार्थ हुन्थ्यो। ज्ञानको गौरव गाथा अथवा नेपाली समाजको सभ्यताको संस्कृतिको स्थापना र विकासको गौरव गाथा जोडिएको छ। खालि त्यो स्मरण मात्रै गर्न चाहन्छु। र हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू जसले महान योगदान गरेका छन् समाजमा ज्ञानको लागि, सामाजिक स्थिति र प्रबन्धहरूका लागि, म उहाँहरूप्रति अत्यन्तै आदरभावका साथ स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यो पवित्रताका पक्षहरू हामीले कोशी किनारबाट कंकालिनी मन्दिरबाट हेर्दै गयौँ भने छिन्नमस्तादेखि लिएर अनेक जानकी जन्मभूमिदेखि लिएर गढीमाईदेखि लिएर जलेश्वरदेखि लिएर अनेक यस्ता पवित्र स्थानहरू जहाँ छन्, जहाँ मानिसहरूको आस्था, विश्वास प्रगाढ छ, जसले हाम्रो इतिहास, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो गौरवको जन्म सारेको छ। आज हामी रामायण पढ्छौँ भने, आज हामी वाल्मीकिलाई स्मरण गर्छौँ भने, आज हामी रामको चर्चा गर्छौँ वा दशरथको चर्चा गर्छौँ भने, अथवा दशरथ र असुरहरूको सङ्ग्रामको चर्चा गर्छौँ भने, हाम्रो सम्बन्ध त्यहाँसम्म यसै भूमिमा जन्मिएकी सीता उहाँबाटै सुरु हुन्छ। यसको ऐतिहासिकता भर्खरै विवाह मण्डपको नजिकै हामीले जुन उत्खनन गर्दा पुराना कुराहरू प्राप्त गऱ्यौँ। त्यसले हाम्रो ऐतिहासिकता र वास्तवमा राम जानकीको विवाह त्यहीँ भएको थियो भन्ने कुराको ऐतिहासिक प्रमाणहरू पनि दिएको छ। यो पौराणिकता, ऐतिहासिकता, धार्मिकता, आस्था, विश्वास, ज्ञान आदि कुराहरूसँग जोडिएको यस। अर्को आज यस भूमिमा समस्याहरू छन्। आज गार्गीले शास्त्रार्थ गर्ने ठाउँमा जहाँ महिलाहरूको अत्यन्त सम्मान हुन्थ्यो, त्यहाँ आज महिलाहरूप्रति सम्मानजनक व्यवहारभन्दा कतिपय गम्भीर खालका आरोपहरू, भ्रमपूर्ण आरोपहरू, अपमानजनक व्यवहार जस्ता कुराहरू हामीले देखेका छौँ। त्यसमा पनि धेरै गइरहन आवश्यक छ भन्ने लाग्दैन। जहाँ शास्त्रार्थ हुन्थ्यो त्यहाँ आज हामी धेरै पछाडि परेको अवस्था छ। जहाँ दुनियाँ अन्धकारमा हुँदा ज्ञानको ज्योति बलेको थियो र ज्योति छरिएको थियो यहाँबाट, त्यो ठाउँ आज यस प्रदेशको मात्रै कुरा गर्ने हो भने धेरै न्यून छ, अवस्था धेरै पछाडि छ। यस ठाउँको विकासका लागि अहिले म यहाँहरूलाई भन्न चाहन्छु, यस प्रदेशको विकासका लागि सङ्घीय सरकार र म अत्यन्तै चिन्तित र चिन्तित मात्रै होइन, प्रतिबद्ध पनि छु। र म प्रदेशमा विकासका असाधारण सम्भावनाहरू छन्। एउटा अत्यन्त उर्वर जमिन छ, यस जमिनलाई सुक्खा र मरुभूमिकरण हुनबाट बचाउने, यसमा सिँचाइको प्रबन्ध गर्ने, कृषिको आधुनिकीकरण गर्ने र सिँचाइको प्रबन्ध सर्फेसमा पानी लगाउने मात्रै म भनिरहेको छैन कि पानीको सतह घट्दै जुन गएको छ त्यसले मरुभूमिकरणलाई बढाउँछ, त्यो घट्दै गएको सतहलाई फेरि माथि ल्याउने त्यस प्रकारका आयोजनाहरू जसबाट यस धरतीको जीवन्तता बढाउन सकिन्छ। प्रारम्भिक रूपमा हामी अहिले दुई तीनवटा कामहरू गर्न सकिन्छ। एउटा सुनकोशी मरिन कमला डाइभर्सनका कामहरू गर्न, त्यसलाई तीव्रता दिन र त्यसले यस प्रदेशका जमिनहरूको सिँचाइ होइन, यसको बहुआयामिक अर्थ छ, यसको वातावरणसँग अर्थ छ, यसको अरू कुराहरूसँग, यसको जैविक विविधतासँग अर्थ छ, यसको इकोसिस्टमसँग अर्थ छ सिँचाइको, यसमा वनस्पतीय विविधतासँग अर्थ छ, जैविक विविधतासँग अर्थ छ। र हामी पहिले जस्तै कतिपय साथीहरूलाई सम्झना होला, पहिले ससाना खोलाहरूमा पनि माछा हुन्थे, अहिले ससाना खोलाहरूमा माछा हुँदैन। किन? हामीले त्यही समय ल्याउनुपर्छ। मैले आफ्नो जीवनकालमा देखेको छु, मैले ससाना खोलामा सानो हुँदाखेरि आफैले माछा मारेको छु, तर अहिले ती खोलाहरूमा म माछा कल्पना पनि गर्न सक्दिनँ, त्यहाँ माछा भन्ने चिजको अस्तित्व नै छैन, हुँदै हुँदैन। किनभने प्रदूषण छ, पानी पर्याप्त छैन र गलत प्रयोग गरिएको छ। यसकारण यी कुराहरूबाट बचेर हामी जमिनलाई मरुभूमिकरण हुनबाट बचाउने, खास गरी हाम्रो तराई जो उत्पादनको मुख्य थलो हो, जहाँ समथर जमिन छ, अत्यधिक उत्पादन लिन सकिन्छ। यसर्थ यसमा पहिलो त ठुला नदीबाट ठुला सिँचाइ आयोजना, दोस्रो सौर्य ऊर्जा आदिबाट जमिनमुनिको पानी निकाल्ने जस्तो प्रविधि। तर त्यो प्रविधि यदि हामीले मरुभूमिकरण जोगाएनौँ भने तलबाट पानी पनि निकाल्न सकिँदैन। चुरेको क्षेत्रतिर पानीका ठुल्ठुला ड्यामहरू बनाउने, जसबाट त्यो धेरै काम लागेन भने पनि रसाएर तलतिरको जमिनलाई उर्वर र मलिलो र सिँचित गरिरहन्छ। अर्को, सिँचित भएको छ भने जमिन मलिलो हुन्छ। तपाईँले सुक्खा ठाउँमा लगेर केही चिज फ्याँक्नुभयो भने अथवा त्यसमा पानी लगेर मिसाउनु भयो भने वा भिजाइदिनु भयो भने फरक पर्छ। भिज्यो भने त्यो मलमा छिटो परिणत हुन्छ, मलिलो हुन्छ। भिजेन भने त्यो सुखै रहन्छ र त्यो मलमा परिणत हुन सक्दैन। यी तिनटै विधि हामीले ठुला खोलाहरूबाट ल्याउने पानी, अरू ठुला आयोजनाहरूको बारेमा पछि सोच्यौँ। हामीले सम्भवतः रिभर कनेक्सनका कामहरूलाई अगाडि बढाउनुपर्छ, तर अहिले नै हामी रिभर कनेक्सनका ठुला आयोजनाहरू बनाइहाल्न सक्दैनौँ। तर माथितिर साना रिभरहरूको कनेक्सनदेखि लिएर त्यहाँ साना रिजर्भयर बनाउने, साना तालहरू बनाउने, साना पोखरीहरू बनाउने, जसबाट त्यो गेग्राङ माटोबाट सिपेज भएर यतै आउने हो। त्यो पोसिलो, राम्रो, चिसो भइरहन्छ। यसले सिँचित गर्नु नपर्ने खालको पानी लगाउन नपर्ने खालका फलफुलहरू पनि आफै सिँचित हुने स्थिति बन्छ, स्वतः सिँचित हुने। कृषिको आधुनिकीकरण हाम्रो महत्त्वपूर्ण कुरा हुन्छ। यस ठाउँलाई यहाँको जनतालाई पुग्ने मात्रै होइन, त्योभन्दा 2 गुणा 4 गुणा बढी कृषि उत्पादन गर्न सकिन्छ, त्योभन्दा धेरै गुणा बढी उत्पादन गर्न सकिन्छ। खालि कृषिको आधुनिकीकरण, उन्नत जातको बिउ, र माटो नबिगार्ने बाली फलाउने त्यस्तो मल खाद, त्यस्तो मल हेरविचार र विज्ञान र प्रविधिको उत्पादनका लागि प्रयोग, यी चिजहरू हामीले गर्नुपर्छ र मसिनीकरण गर्नुपर्छ। हामीसँग एउटा समस्या छ, म आग्रह गर्न चाहन्छु जनप्रतिनिधि साथीहरूलाई, तपाईँहरूले अगुवाई गर्नुपर्छ कि सहकारीलाई बढाउनुहोस्। सहकारीबाट म उदाहरण दिन चाहन्छु, एउटा सहकारी महिलाहरूले झापामा सुरु गर्नुभएको छ। आफ्नै आफ्नै जमिन ठेक्कामा लिनुभएको छ उहाँहरूले, सयौँ बिघा ठेक्कामा लिएर आफ्नै जमिन ठेक्कामा लिनुभएको छ, 25-30 मन धान दिनुहुन्छ वर्षमा, र त्यो जमिन आफ्नै सहकारीले दिनुभएको छ। त्यसमा अरूले काम पनि पाउँछन्, जमिन बापत धान पनि पाउँछन्, र त्यस जमिनको नक्सा सक्सा सबै उहाँहरूसँग छ। तर त्यो जमिनलाई ठुला ठुला प्लटहरूमा लगाएर एकै खालको बाली, ताकि भोलि गएर हजारौँ हेक्टर जमिन, हजारौँ बिघा जमिन भएपछि एकै खालको बाली भएपछि त्यसबाट हामी निर्यात गर्न सक्छौँ। गर्नुपर्छ, कसले किन्छ त्यो? सानो स्केलमा उत्पादन कसरी हुँदैन? त्यो किन्न ठुलो स्केलमा तपाईँले व्यापार गर्नुपर्छ। हाम्रो निर्यात किन हुँदैन? हामी किन आयात मात्रै गर्छौँ? भन्दा हामी ठुलो स्केलमा हामी उत्पादनै गर्दैनौँ। कुनै पनि चिज निर्यात गर्न लायकको चिज, फुल मात्रै पनि हामीले निर्यात गर्न सक्यौँ भने, तर ठुलो मात्रामा चाहिन्छ। एक टोकरी फुल त अमेरिका पठाउन त सकिँदैन। एक टोकरी फुल अमेरिका पठाउनलाई यहाँबाट प्लेनमा राख्यो भने काठमाडौँ पुर्याउन, काठमाडौँबाट प्लेनमा राख्यो भने अमेरिका पुर्याउन त्यसको 100 गुणा बढी दाम परिसकेको हुन्छ। के गरेर बोकेर ल्याउनुहुन्छ? कसले किन्छ त्यो? तसर्थ हामीले ठुलो मात्रामा यो त अन्नका लागि, फलफुलका लागि, सागसब्जीका लागि, धान होस्, गहुँ होस्, मकै होस्, आलु होस्, सागसब्जी होस्, यी सबै चिजका लागि अत्यन्त उर्वर ठाउँ हो। जुन कुरा थुप्रै देशहरूमा त पाइँदै पाइँदैन, फल्दै फल्दैन। आँप लिचीका लागि या अत्यन्त संसारका सबभन्दा स्वादिष्ट फलहरूका लागि यो ठाउँ त सबभन्दा सुइटेबल छ। क्यानाडामा आँप फल्छ र, अमेरिकामा आँप हुन्छ र, रसियामा आँप हुन्छ र, मङ्गोलियामा आँप हुन्छ र, जापानमा आँप हुन्छ र, खालि उहाँहरूलाई हामीले पठाइदिनुपर्छ, पुर्याउनुपर्छ। आँप मिठो नलाग्ने मान्छे कोही पनि हुँदैन, तर मिठो लागेर के गर्ने, हामी पठाइदिँदैनौँ। उहाँहरू किन्न तयार हुनुहुन्छ, हामीसँग पठाउनलाई छैन। अब हाम्रो मार्केट सानो छ, अन्तर्राष्ट्रिय बजारमा जाँदैन, यहाँ मार्केटमा खपत हुँदैन, त्यस कारण किसानले उत्पादन थाल्नुपर्छ। हामी मिल्क होलिडे भनेर दुध खेर फाल्छौँ, किनभने दुध हाम्रो जस्तो मेसिन, हाम्रो औद्योगिकरण, त्यसकारण हामीले सहकारीहरू मार्फत ठुला प्लटिङमा मसिनीकरण गर्ने, आधुनिकीकरण गर्ने कामलाई अगाडि बढाउनु छ। त्यसबाट खुदै किसानलाई पनि नोक्सान पर्दैन, नत्र 5 कट्ठा 10 कट्ठा जमिनमा उसले ट्र्याक्टर किन्न सक्दैन, आधुनिकी गर्न सक्दैन, एउटै बाली लगाउन सक्दैन। त्यसो भएर त्यसलाई ठुलो प्लटमा कसरी लाने भने सहकारीका विधिबाट लान सक्छौँ। अरू यस्ता विधिहरू हामी अपनाउन सक्छौँ जसबाट आधुनिकतातर्फ जान जरुरी छ। त्यसका निम्ति विज्ञान र प्रविधिको प्रयोग गर्न जरुरी छ। यसका सन्दर्भमा म यति भन्न चाहन्छु साथीहरूलाई कि माथिबाट सहयोग, माथिबाट आवश्यक तपाईँहरू, मैले मुख्यमन्त्रीज्यूलाई भनेको छु, यहाँहरू योजना बनाएर दिनुहोस्, कार्यान्वयनका निम्ति हामी गर्छौँ, केन्द्र सरकारले कार्यान्वयन गर्छ, योजना बनाएर दिनुहोस्। अहिले कतिपय मान्छेहरूले अलिकति उडाउने हिसाबले कुरा गरिरहेको छ, अहिलेको प्राथमिकता के हो? के रेल हो? पूर्व पश्चिम रेल हो प्राथमिकता? प्राथमिकता त यहाँ दाल भात तरकारीको छ, साँझ बिहानको छ भनेर। अनि साँझ बिहानका दिनका दिनका हरेक दिनका चाकका मात्रै कुरा हामीले गर्यौँ भने भविष्य बनाउँछौँ कसरी? त्यसकारण हामीले पूर्व पश्चिम हुलाकी राजमार्ग म प्रधानमन्त्री हुँदा नै मैले सुरु गरेको हुँ। 19 वर्षदेखि चर्चामा मात्रै थियो। मैले भने यो अगाडि बढाउनु। रेलवेको विस्तार मैले जोड दिएको, पूर्व पश्चिम रेलवे बनाएर छोड्ने हो। पूर्व पश्चिम रेल तराई मधेसबाटै पुग्ने होइन र, त्यसको फाइदा कसलाई हुन्छ? अब उत्तर दक्षिण रेल मैले भारतसँग गएर मोदीजीसँग कुरा गर्दाखेरि भने वीरगञ्ज काठमाडौँ रेल लानु, उहाँहरूले ठिक छ सहयोग गर्छ भन्नु। किन रेल चाहियो भन्छन् कतिपय मान्छे, किन काठमाडौँ छिटै पुगिन्छ भनेर कि काठमाडौँको बजारलाई यहाँको चिजहरू पुर्याउन सकिन्छ, काठमाडौँको चिजहरू ल्याउन सकिन्छ, काठमाडौँको उत्पादन अन्त पुर्याउन सकिन्छ, अन्तको उत्पादन अन्त पुर्याउन सकिन्छ। अनि म चिन गएँ, चिन पठाउने चाहिँ के राखेर हामी विदेश के राखेर पठाउँछौँ? अरू केही पर्दैन, हामीले हिमाली भेगको पानी मात्रै ट्याङ्करका ट्याङ्कर पानी मात्रै विदेश पठायौँ भने पैसा कमाइन्छ। त्यो मिनरल वाटर हाम्रो त हिमाली भेगमा त हिमालमा त मिनरल वाटर मात्रै छ। हामीसँग यस्तो जमिन छ जहाँ चिसो चाहियो भने चिसो पनि छ, न्यानो गर्मी जस्तो चाहियो त्यस्तो छ। कस्तोमा उत्पादन हुने चिज यार्चागुम्बा पनि हामी कहाँ छ जो हिमाली भेगमा हुन्छ। पूजा ज्वानो पिप्ला आदि पनि हामीसँग छ जो गर्मीमा हुन्छ। विभिन्न प्रकारका औषधि जडीबुटीदेखि लिएर सबै चिज हाम्रोमा छ, फलफुलदेखि लिएर सबै चिज हाम्रोमा छ। म तिब्बतमा जाँदा अलिअलि लेक लागे जस्तो भइहाल्छ, त्यहाँ टाउको अलिक भारी भइहाल्छ, अलिअलि पाउँछ। एउटा सानो सिसीमा अलिकति झोल, पातको झोल सोधेँ, के हो त्यो झोल भनेर सोधेको, गुराँसको झोल रहेछ। हाम्रा डाँडाभरि गुराँसै गुराँस छ। 48 कति प्रकृतिका गुराँसहरूमध्ये 36 भन्दा बढी हामीसँग छन्, अथवा अत्यन्त धेरै गुराँसका प्रकृति हामीसँग छन्। त्यसको हामीले प्रयोग गरेका छैनौँ। मान्छेले काट्ने दाउरा बाल्ने गरिरहेका छन्, जो औषधि हुन्छ, तर त्यो किन गरिरहेका छन्? अथवा हामीले ती कुराहरूलाई चिन्ने, त्यसलाई सदुपयोग गर्ने, त्यस दिशामा जानुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु, मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा अघिल्लो पल्ट नै सहरी विकास कार्यक्रम, सघन सहरी विकास कार्यक्रम सुरु गरेको थिएँ। र त्यसका निम्ति नगरहरूको विकास, चक्रपथ, विराटनगर धनुषा चक्रपथका कुरा पहिलेदेखि थिए, तर बजेट छुट्याएर काम अगाडि बढाएको। ढल्केबर जनकपुर अनेक बाटाहरू, रेलवे लाइन दक्षिणबाट पूर्व पश्चिम रेलवे लाइनसम्म जोड्ने र रेलवे लाइन पूर्व पश्चिम सबभन्दा पहिले यसै प्रदेशमा रेलवे लाइन विस्तार हुँदैछ पूर्व पश्चिम यसै प्रदेशमा, त्यसपछि मात्रै कोशीको गयो, काँकरभिट्टा कोशी गङ्गा, त्यसपछि मात्रै पहिलो यहाँ हामी गर्दैछौँ। अब यो सघन सहरी विकास कार्यक्रम एडिबीको सहयोगमा भएको हो र यस वर्ष पनि यसलाई हामीले निरन्तरता दिएका छौँ। यसबाट खास गरी सडक विस्तार, ढल व्यवस्थापन, सडक पेटीको निर्माण आदि कामहरूमा तीव्रता आइरहेको छ। म अघि नै मैले एउटा चर्चा गरेँ कि यस ठाउँको ऐतिहासिकताको बारेमा। धनुषा धाममा रहेको विवाह मण्डपका छेउमा हामीले मणिमण्डप निर्माण गर्न लागिरहेका छौँ। मणिमण्डपको उत्खनन गर्दा जुन 25 करोडको लागतमा निर्माण भइरहेको छ र 6.7 फिट तल खन्दाखेरि पुरानो कलश, दाउराका चुइटा, खरानी आदि देखिएको छ र त्यो उसै बेलाको पुरातात्विक महत्त्वका हुन् भन्ने कुरा देखिएको छ। यसरी कतिपय विवाद, विवाह कहाँ भएको थियो जानकी रामनारायणको भन्ने कुराको पनि यस्ता उत्खननहरूले र हाम्रा यी मणिमण्डपको निर्माण जस्ता कुराहरूले यसलाई स्थापित गरेको छ। यस्ता कुराहरूको स्थापना गर्दै जाने कुराले हाम्रो टुरिज्म सेक्टरलाई, खास गरी धार्मिक टुरिज्मलाई बढाउन सकिनेछ। धेरै मानिसहरूले बुझेनन् कि भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजीलाई मैले जनकपुर किन बोलाएँ, मैले मुक्तिनाथ किन बोलाएँ। यसकारण कि उहाँ आएपछि यहाँ पनि टुरिज्मको स्थितिमा अवश्य फरक परेको छ, अवधारणामा फरक परेको छ। मुक्तिनाथमा यति फरक परेको छ कि अफ सिजनमा पनि पोखराका होटलहरू भरि भराउ छन्, जोमसोममा होटल पाइँदैन, त्यस्तो भरि भराउ छ। अब हामीलाई नयाँ होटलहरूको आवश्यकता छ यो बढाउनका लागि। यस्तै अब हामी बिमस्टेक गर्दैछौँ। त्यसपछि काठमाडौँमा अस्ति भर्खर हामीले अन्तर्राष्ट्रिय एउटा गोष्ठी गऱ्यौँ। बुद्धको जन्मदिनका दिन लुम्बिनीमा अन्तर्राष्ट्रिय गोष्ठी र बुद्ध जयन्ती मनायौँ, जहाँ हजारौँ दुईमा हामी अन्तर्राष्ट्रिय स्तरको एउटा सम्मेलन गर्दैछौँ, जहाँ 500 जोडी सहभागी हुनेछन्, जसमध्ये 10-15 देशभन्दा बढीका राष्ट्र प्रमुख, सरकार प्रमुखहरू सहभागी हुनेछन्। नेताहरू, मन्त्रीहरू, सांसदहरू, शान्तिका अभियन्ताहरू, विभिन्न व्यक्तित्वहरू, उहाँहरूको सहभागिता हुन्छ। र हामी हाम्रा आवश्यकता, हाम्रा प्राथमिकता, हामीले लिएको बाटो आदिको बारेमा उहाँहरूलाई बताउँछौँ। म हाम्रो सबै मान्यज्यूहरूलाई, सभासदज्यूहरूलाई आग्रह गर्न चाहन्छु, प्रणाली कता जान्छ, हामी देश विकास गर्छौँ कि गर्दैनौँ, हाम्रो व्यवहार हेरेर जनताले विश्वास अविश्वास गर्छ। जनता उत्साहित वा निराशा हामीलाई हेरेर भन्छ, हाम्रो व्यवहार हेरेर भन्छ। यदि हामीले स्वच्छ, सफा र पारदर्शी व्यवहार गऱ्यौँ भने, राष्ट्र निर्माणको काममा अगाडि बढ्यौँ भने जनताले विश्वास गर्छ। हामीलाई लोकतन्त्र चाहियो, हामीले लडाइँ गरेका। लोकतन्त्र राम्रो हो, अवश्य राम्रो हो, तर त्यो कुरा स्थापना गर्ने कसले? लोकतन्त्र राम्रो हो, लोकतन्त्र विधिको शासन हो, लोकतन्त्रमा तिथि हुन्छ, त्यो तिथि विधि अनुसार लोकतन्त्र चल्छ, त्यो स्वच्छ हुन्छ, त्यो पारदर्शी हुन्छ। त्यो लोकतन्त्र भनेको जनताका निम्ति जनताद्वारा छानिएको जनताको शासन व्यवस्था हो। यो कुरा त हाम्रो व्यवहारले स्थापना गर्ने हो। हामी जनताको नजरमा स्वच्छ छैनौँ भने, हामी जनताको नजरमा पारदर्शी छैनौँ भने, हामी जनताको नजरमा आडम्बरी छौँ भने, हामी जनतालाई झुक्क्याइरहेका छौँ, धोका दिइरहेका छौँ, हिसाब किताब मिलाउँछौँ र विकास निर्माणका कामलाई व्यवधान गर्छौँ भने जनता प्रति अत्यन्त विरक्त हुन्छ, दुखित हुन्छ, निराश भयो भने अत्यन्त खतरनाक कुरा हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले जनताले हामीलाई दिएको विश्वास, जनताले हामीलाई सुम्पिएको अभिभारा हामीले कायम राख्नुपर्दछ, त्यसलाई सुदृढ गर्नुपर्दछ र अगाडि बढाउनुपर्दछ। हामीलाई जनताले छानेर पठाइदिएको थाहा छ। हामीले तपाईँको प्रतिनिधित्व इमान्दारिताका साथ गर्छौँ भनेर यहाँ आएका छौँ भने त्यस कुरामा हामी अडिनुपर्छ र त्यो विश्वासलाई धोका नभइकन सार्थक अर्थमा परिणत गर्नुपर्छ। जनता आवास कार्यक्रम मैले 3 वर्ष अगाडि त 20,000 घरहरू निर्माण गर्ने कुरा नि यस प्रदेशमा हरेक जिल्लामा 1,000का दरले कमसेकम घरहरू निर्माण गर्ने भनेको, तर मान्यज्यूहरूकै त्यति बेला प्रदेशसभा थिएन र त्योभन्दा अगाडि र यता प्रदेश बनेपछि सहमति नहुने, विवाद हुने समस्या हो पीडितको, जो बाढी पीडित छन्, जो असुरक्षित छन्, जो खोलाको किनारमा छन्, जसलाई सुरक्षित ठाउँमा लानुपर्ने छ, तर लाने कहाँ कसरी गर्ने र व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा विवाद हुने र त्यो कार्यक्रम अगाडि नजाने। यस प्रदेशमा 8,000 घर बनाउने योजना रहेको छ। यस प्रदेशमा म यहाँ एउटा एकीकृत नयाँ बस्तीको रूपमा विकास गरौँ, जहाँ बस्ती पनि होस्, जहाँ कारोबार पनि हुन सकोस्, जहाँ एउटा विद्यालय हुन सकोस्, जहाँ सुरक्षा चौकी हुन सकोस्, जहाँ स्वास्थ्य चौकी हुन सकोस्, जहाँ उत्पादनको व्यापार केन्द्र हुन सकोस्, बजार हुन सकोस्, त्यस ढङ्गले रिलोकेट गरौँ। एउटा प्रदेशले 1,000 घर बनाउँछ भने कमसेकम त्यस्तो ठाउँ खोजेर 1,000 घर बनाउन सक्ने ठाउँ खोजेर बनाऊ र नयाँ अनुचित, अनुपयुक्त र असुरक्षित ठाउँमा बसोबास गर्ने इजाजत नदिउँ। लोकल बडीहरूलाई पनि भनौँ, नगरपालिकालाई भनौँ, गाउँपालिकालाई भनौँ, खोला किनारमा असुरक्षित ठाउँमा फेरि बगाउँछ, फेरि समस्या हुन्छ, त्यो हुन नदिनका लागि हामी बन्दोबस्त गर्छौँ सुरक्षित ठाउँको, तर असुरक्षित ठाउँमा थप त्यसरी बस्ने काम नगरौँ भन्ने। अहिले मन्त्रालयको बजेटको 70% तराई मधेसका लागि छुट्याएको छ, 70%। त्योभन्दा अगाडि नै यस प्रदेशमा हुलाकी सडकको निर्माण कार्य सम्पन्न भइसकेको छ। अर्कोपल्ट यहाँहरू चुनावमा हिँड्दा हुलाकी राजमार्गमा, हुलाकी सडकमा पञ्चर गराउन सक्नुहुन्छ, पक्की बाटो। त्यो स्थिति यति भाग्यमानी छ। रेल पनि यसैबाट पुग्छ, गाडी पनि यसैबाट पुग्छ, राजमार्ग पनि यसैमा छ, हुलाकी राजमार्ग पनि यसैमा छ, कलकत्ता जाने पानी जहाज पनि यही प्रदेशबाट हिँड्छ। हनुमान नगर हामीले राजधानी गरिरहेका छौँ। मान्छेले भन्दैछन् तर हेर्दै जानु होला भनेर, नेपालको झन्डा राखेर समुद्रमा नेपालको पानी जहाज मैले कुदाउँछु पनि भनेको थिएन, कुदाउन पनि सकिन्छ, कुदाउँदा राम्रै हुन्छ भनेको थिएँ। बहुत उफ्रियो। अब पानी जहाज त हिँडाउने हिँडाउने, त्यसले नेपालको विकास गर्छ। पानी जहाज हामी अब पानीको बाटोबाट पनि आवागमन कोशी नदी, गण्डकी नदी र कर्णाली, यो तिनवटा नदीबाट आवागमन सम्भव छ। र यहाँ हनुमान नगरबाट हामी सम्भवतः छिटै नै, अब कहिलेसम्म त नभनौँ, मान्य मन्त्रीजी सुनिरहनु भएको छ, उहाँहरूले प्लानिङ गरिरहनु भएको छ, चुलो बल्दैन थियो, पेट्रोल पाइँदैन थियो, औषधि थिएन, स्कुल चल्दैन थिए, गाह्रो थियो। सिमाना पारी लाइन थियो हजारौँ ट्रकहरूको। केही समयपछि पुग्यो। विभिन्न ठाउँमा बाटाका नाममा बनाइएका बाँध तिनले डुबान, चाहे सप्तरी होस् चाहे रौतहट होस्, विभिन्न ठाउँमा डुबान भएका थिए हाम्रा खेतहरू। अहिले मैले भारतसँग गम्भीरताका साथ कुरा गरेँ, दुईटा मित्रका बिचमा यस्तो हुनुहुन्छ, छिमेकमा बाँध बनाएर एउटा मित्रको चाहिँ खेत डुबाइदियो, अर्को मित्रको मात्रै फल्छ। त्यो त गाउँघरमा पनि गर्न सकिन्छ नि, तल्लो खेतकै बाँध गन्जरको सिरानमा बनाइदियो भने माथिल्लो खेत त डुबिहाल्छ नि, यस्तो त गर्न भएन। र उहाँहरू सकारात्मक ढङ्गले यस्तो गर्नु हुँदैन भन्ने कुरामा सहमत हुनुहुन्छ र यहाँहरूले देख्नुभएको छ, यहाँहरूले पनि साथ दिनुभयो होला। सर्वे आएको छ, सर्वेले हेरेको छ, सर्वेले रिपोर्ट दिएको छ, त्रुटि भएको छ, त्यसलाई सच्याउनुपर्छ र आगामी दिनमा यस्तो हुनु हुँदैन। नेपाल चाहिँ डुबाइदिने अनि आफ्नो मात्रै सुरक्षा होइन, संयुक्त रूपले दुवैलाई फाइदा हुने गर्नुपर्छ। अर्को, गङ्गामा बग्ने पानी बर्खामा हाम्रो 40% योगदान हुन्छ पानीको। हाम्रो पानी, हामीबाट गएको पानी गङ्गामा 40% हुन्छ बर्खा सिजनमा। हिउँदमा 70% पानी हाम्रो हुन्छ, किनभने हिमाल बगेर जाने हो। बर्खा चाहिँ क्याचमेन्ट एरिया ठुलो भएको हुनाले धेरै ठाउँमा परेको पानी आउने हुँदा उहाँहरूको 70%, उहाँहरूको 60%, हाम्रो 40% हुन्छ बर्खा। तर हिउँदमा उहाँहरूको 30 मात्रै हुन्छ, हाम्रो 70% हुन्छ। तर बिहारको, युपीको डुबान नियन्त्रण, बाढी नियन्त्रण ती मात्रै गरेर हुँदैन, माथि पहाडदेखि नियन्त्रण गरेर गर्नुपर्छ। त्यसकारण भारत र नेपालले यी साझा समस्याहरूलाई साझा ढङ्गले भारतसँग मैले खुलस्त कुरा गरेको छु र खुलस्त कुरा गरेपछि उहाँहरूले नबुझ्ने भन्ने कुरै भएन। त्यसकारण सम्बन्ध एकदम राम्रो भएको छ। अहिले भारतसँग पनि राम्रो सम्बन्ध छ, चिनसँग पनि राम्रो सम्बन्ध छ। त्यो बाँदरले रोटी बाँड्दाखेरि यता धेरको बरो खायो, यता धेरको बरो खायो जस्तो गरेर दुईटा छिमेकीका बिचमा खेलेपछि सम्बन्ध बिग्रिने हो। हामी दुईटा छिमेकीका बिचमा खेल्दैनौँ, कुनै कार्ड खेल्दैनौँ, दुईटै छिमेकीलाई भन्छौँ हामी खेल्ने होइनौँ, हामी मिलेर काम गर्छौँ, तपाईँहरू पनि मिलेर काम गर्नुहोस्। र यस प्रसङ्गमा उहाँहरू दुवै देश अत्यन्त सकारात्मक हुनुहुन्छ। उहाँहरू आफै भेटघाट गरिरहनु भएको छ, कुरा गर्नुभएको छ। तपाईँहरूले सरकार प्रमुखहरू, टप लिडरहरूको एउटा भ्रमणमा 1 to 1 र 3-4 पल्ट सामूहिक अफिसियल लेभलमा कहीँ सुन्नुभएको छ जुन भारत र चिनका बिचमा भएको छ? साधारण कुरा हो। मोदीजीसँग मेरो भेट हुँदा मोदीजीले मलाई चिनिया राष्ट्रपति सी जिनपिङको बारेमा 3 पल्ट उच्चारण गर्नुभयो, मेरो राम्रो मित्रता छ उहाँसँग। म चिन भ्रमणमा हुँदा सी जिनपिङजीसँग कुरा गर्दा उहाँले मलाई भन्नुभयो, मोदीजी त मेरो व्यक्तिगत मित्र हो, बहुत राम्रो सम्बन्ध छ, हामी बिचको तुलनात्मक रूपमा सानो दुईटा ठुला छिमेकीका बिचको देशलाई दुईटा छिमेकीका बिचमा तनाव छैन, सम्बन्ध सुध्रिएको छ, विश्वास बढेको छ भन्दा कति खुसी हुन्छ। नत्र भने हामीले केही गर्न पर्दैन थियो। ठुला ठुला दुईटाको सम्बन्ध अलिकति बिग्रियो, तनाव बिग्रियो भने त्यसले धेरै नराम्रो अवस्था बनाउँछ। तर हामी खुसी छौँ कि हाम्रो छिमेकीहरूसँगको सम्बन्ध अत्यन्त राम्रो छ, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छ। भर्खरै हाम्रो अर्थमन्त्रीजी विश्व ब्याङ्कको मिटिङमा गएर आउनुभयो।
अत्यन्त राम्रो रेस्पोन्स र प्रतिबद्धता त्यहाँबाट छ नेपालको निम्ति सहयोगको सन्दर्भमा। र नेपाल हाम्रो नारा, हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली, त्यो नारा तपाईहरूले चिनिया राष्ट्रपतिको मुखबाट सुन्नुहुन्छ, भारतीय प्रधानमन्त्रीको मुखबाट सुन्नुहुन्छ। तपाईँले यहाँ जनकपुरमा पनि अस्ति मोदीजीले भन्दा सुन्नुभयो होला, समृद्ध नेपाल सुखी नेपाली भन्ने तपाईँहरूको उद्देश्य, त्यसलाई हामी समर्थन गर्छौँ, सही छ। चिनिया राष्ट्रपतिले, चिनिया प्रधानमन्त्रीले, भारतका राष्ट्रपतिले, भारतका उपराष्ट्रपतिले, भारतका परराष्ट्र मन्त्रीले, भारतका गृहमन्त्रीले, हरेकले या पाकिस्तानका प्रधानमन्त्रीले र अरूले पनि, आइक्यापका नेताहरूले, एसियन पोलिटिकल पार्टीहरूको जुन अन्तर्राष्ट्रिय सङ्गठन छ त्यसका नेताहरूले हाम्रा यी अभियानलाई अत्यन्तै मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ र समर्थन गर्नुभएको छ। 14वटा बस्तीहरू बसाउने, नयाँ बस्तीहरू, त्यसमध्ये 7वटा बस्ती यसै प्रदेशमा बसाउने, यो काम हामी प्राथमिकताका साथ गर्दैछौँ। यसमा विलम्ब गर्नुहुन्न। यसलाई मूर्त रूपमा प्रदेश सरकार र केन्द्र सरकारले मिलेर यो सुरक्षित बस्तीहरू बसाउने कुरामा ध्यान दिन जरुरी छ। यी जोखिममा रहेका ठाउँका बसोबासहरूलाई स्थानान्तरण गर्ने कुरा, असुरक्षित ठाउँबाट सुरक्षित ठाउँ। अर्को कुरा, आगलागी अत्यन्तै हुने, किनभने परालका खरका छाप्राहरू हुने, त्यसलाई विस्थापित गर्नका निम्ति हामीले हरेक घर परिवार जो फुसको छ उसलाई, गरिबलाई 50,000 टिनको छाना राख्नका लागि उपलब्ध गराउँछौँ। जस्ता हामी सित्तैमा हरेक छाप्रोवाला परिवारलाई फुसको खरको माथि छानोवालालाई टिनको छानो बनाउनका लागि उपलब्ध गराउँछौँ। सबभन्दा धेरै यस प्रदेशमा यसको समस्या छ। साना घर हुने, बाक्ला घर हुने, एउटा मात्रै खरका घर हुने, अनि यसै आगो बल्ला जस्तो गर्मी समयमा एक ठाउँबाट फुकिएपछि त सबै समाप्त हुन्छ। विकासको सन्दर्भमा यसै प्रदेशमा हामीले निजगढ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल, जो अन्तर्राष्ट्रिय यात्रीहरू पर्यटकहरूलाई टार्गेट गरेर गरिएको, जसबाट फास्ट्र्याक काठमाडौँ र त्यस्तै फास्ट्र्याक जस्तै चौडा बाटो लुम्बिनी, इस्ट वेस्ट पनि भइहाल्छ, तर त्यसका निम्ति विशेष ढङ्गले फास्ट ट्र्याकको रूपमा विकास गर्ने पनि हाम्रो सोच रहेको छ। यसको फास्ट ट्र्याकको बारेमा मैले भने कि छोटो समयमा, यो यस एक वर्षको समयमा फास्ट ट्र्याकले काफी गति दिएको छ। केही टनेल, केही अलिकति अलगा ब्रिजहरू समेत बनाउनु पर्ने र फास्ट ट्र्याक भएको हुनाले त्यसलाई धेरै घुमाउन नमिल्ने, घुम्तीहरू हुन नहुने भएको हुनाले त्यस अनुसार नै त्यसलाई चौडा र अब पहाडी भूभागमा धेरै चौडा गर्न पनि फेरि गाह्रो हुने, त्यो कामहरू हामीले ध्यानमा राखेर नै फास्ट ट्र्याक बनाउने कुरा गरेका छौँ। हाम्रा सातवटै तालहरूमा फुटपाथ, बर्डवच स्थल र हरियालीयुक्त बगैँचा बनाउने कार्यक्रम यस आर्थिक वर्षका लागि नै तय गरिएको छ। त्यसकारण त्यसले जनकपुरको सुन्दरता, आकर्षण, सफाइदेखि लिएर धेरै कुराहरूमा सकारात्मक प्रभाव पार्नेछ। यो कृषिका लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ भएको हुनाले मल भइरहेको छ। र अहिले यहाँहरूलाई थाहै होला, हामीले कृषि उपजको समर्थन मूल्य, किसानलाई सहयोग पुगोस् भनेर कृषि उपजको समर्थन मूल्य तोकेका छौँ। धानको समर्थन मूल्य, उखुको समर्थन मूल्य। र अहिले उखु किसानहरूलाई परिरहेको मर्कालाई ध्यानमा राखेर चिनी आयात एक ढङ्गले हतोत्साहित गर्ने, आयातित चिनी सस्तो पर्ने, त्यसकारण त्यसमा एकैचोटि 15% कर बढाएर यो अदालतले रोकिदियो। कर बढाउन पाइन्छ, सरकारले कर बढाउने हो, तर पनि अब नबढाउनु भनेर भनिदिएपछि त्यसलाई हामीले मान्नै पर्यो अदालतको आदेश हो। हामीले किसानहरूलाई अनुदान दियौँ र अहिले हामीले 60 कि 65 रुपियाँ अनुदान दिएका छौँ। यहाँका लक्ष्मीनारायण मन्दिर, छिन्नमस्ता, सलेस, गढीमाई, सिमरनगढ लगायतका धार्मिक स्थलहरूको संरक्षण र त्यसलाई अलिक कसरी सरसफाइ र आधुनिकता अपनाउने, तिनको मर्मत सम्भारदेखि लिएर कसरी गर्ने, यी कुराहरू जसको अर्थ धार्मिक पनि छ र जसको अर्थ आर्थिक पनि छ, जहाँ पर्यटन पनि बढी आकर्षित हुन सक्छ, त्यतापट्टि हाम्रो ध्यान गएको छ। तदनुसार हामी कार्यक्रम बनाइरहेका छौँ। प्रदेश नम्बर 2 मा औद्योगिक ग्राम निर्माण गर्ने र मेडिकल कलेज। अहिलेसम्म मैले यसो सोचेको, यो अलिकति दुःख लाग्दो कुरा हो, महर्षि जनक विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय त्यो चलिराखेको छैन, त्यसको पूर्वाधार तयार गर्ने कुरामा ध्यान दिइएन, त्यसलाई कृत्रिम ढङ्गले खडा गरियो, अरू कलेजहरू सामेल गर्ने भनियो, त्यो कलेजहरू पनि सामेल हुन मान्दैन, एउटा असहज स्थिति सिर्जना भएको छ। तर यस प्रदेशमा एउटा विश्वविद्यालय हामी स्थापना गर्नेछौँ। सम्भवतः राजविराजमा मेडिकल कलेज स्थापना गर्ने र अहिले विचाराधीनै छ, तर सम्भवतः हामी नेताको नाममा राख्छौँ होला, रामराजा प्रसाद सिंहको नाममा राख्छौँ होला सायद, अहिले त्यो छलफल केन्द्रमा छ मेडिकल कलेज। यसको हामी सकेसम्म छिटै निर्णय गर्ने, कानुनी व्यवस्था र अरू पूर्वाधारका कुराहरू गर्ने सोचमा रहेका छौँ। अहिलेसम्म यो सोचै तहमा छ। जनकपुर जस्तो पवित्र जानकीको जन्मथलो, राम जानकी मन्दिर भएको ठाउँ, जहाँ विदेशबाट पनि हरेक वर्ष जन्ती आउने गर्छन्, त्यस्तो ठाउँ जन्तीले देख्ने गरी पनि जन्तीलाई देखाउन पनि फोहोर राख्नु भएन। त्यहाँ त हरेक वर्ष विदेशबाट जन्ती आउँछ नि त, जन्ती आउँदा हामीलाई कस्तो गर्छ, फोहोर देखेपछि। त्यस कारण त्यसका लागि पनि हामीले फोहोर राख्नु भएन। फोहोर व्यवस्थापनका लागि सरकारले आवश्यक प्रदेश सरकारले अब यहाँ पहिले त जमिन उपलब्ध हुन सकेन, एउटा आयोजना थियो 20 बिघा जमिन चाहिएको हो, 20 बिघा जमिन नभएर फोहोर व्यवस्थापनको आयोजना आउन सकेन र त्यसमा एसियाली विकास ब्याङ्कसँग सम्झौता थियो। गएको डिसेम्बर महिनामा भनेको पुसमा त्यो सम्झौता खतम भयो, किनभने हामीले जमिन दिन सकेनौँ, हामीले जमिन दिन नसकेपछि एनडिबीले बनाएन। अझै पनि हामीले जमिन खोज्नै पर्छ र त्यस सम्बन्धमा मैले अघि मुख्यमन्त्रीज्यूसँग त्यसको विभिन्न पक्षहरूको बारेमा अलिकति चर्चा पनि गरेको छु। हामी ती कामहरू यहाँ गर्छौँ। ध्यानमा राखेर तालिमको अवसर र स्वदेशभित्र र स्वदेश बाहिर। एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु, विदेश भ्रमण अलिकति हतोत्साहित गरिएको छ। विदेश भ्रमण दलीय आधारमा दलका मान्छे आफ्ना मान्छे विदेश भ्रमण पठाउने भन्दा कृषि सम्बन्धी पठाउने हो भने कृषिमा अगुवाई गरिरहेको, कृषि सम्बन्धी गएर सिकेर फर्किएपछि केही गर्ने नमुना देखाउने त्यस्तो मान्छे पठाउने, कसको के हो भन्ने होइन, त्यो कृषिसँग सम्बन्धित र कृषिमा योगदान गर्ने। उद्योग सम्बन्धी जान्छ भने अथवा अरू क्षेत्रहरूमा जान्छ भने उपयोगी ढङ्गले विदेश भ्रमणमा जाने र उपयोगी ढङ्गले फर्किएर आएर देशको सेवा गर्ने गरी जाने। पूर्व पश्चिम राजमार्ग चाहन्छु, हरेक नेपाली, नेपाली हो, नेपाली नागरिक हो। मैले यसअघि पनि विभिन्न ठाउँमा सार्वजनिक ढङ्गले बोलेको थिएँ, नेपालको हरेक नागरिकले नागरिकताको प्रमाणपत्र पाउँछ, यसका निम्ति अब कुनै झन्झट मान्नु पर्दैन, बेहोर्नु पर्दैन। जन्मसिद्ध नागरिकता प्राप्त गरेका जन्मसिद्ध बाबु आमाका सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्छ। त्यो कुरा अहिले हामीले कानुन निर्माण गरेर, मस्यौदा गरेर, मन्त्री परिषदबाट पारित गरेर संसदमा पठाइसकेका छौँ। संसदमा अहिले त्यो छलफल छ र यो भदौभित्र पारित भइसक्ने कानुन हो। मैले गृह मन्त्रालयलाई भनेको छु कि अब नागरिकता जन्मसिद्धका सन्तानले नागरिकता प्राप्त गर्ने कुरा नरोक्नु एउटा। दोस्रो, बाबु वा आमा नेपाली नागरिक छ भने बाबुको नागरिकता वा आमाको नागरिकता एउटा भए पुग्छ, एकजना नेपाली नागरिक भए पुग्छ। यस सम्बन्धमा यदि संविधानमा, यदि कानुनमा, यी संविधान कानुन हामीले बनाएका हौँ, हाम्रो देशका लागि, हाम्रो देशको विकासका लागि, हाम्रो जनताको अधिकारका लागि, हाम्रो देशको जनताले अवसर पाओस् भन्नका लागि, देशलाई विकासको बाटोमा लानका लागि, सुशासनमा लानका लागि हामीले बनाएका हौँ। त्यसका निम्ति कहीँ हेरफेर गर्न, परिमार्जन गर्न, विकास गर्न पर्यो भने नगर्ने भन्ने कसरी हुन सक्छ? त्यो हामीले अहिले हाम्रो जीवनलाई अगाडि बढाउन मार्गदर्शक र गतिशील एउटा दस्तावेज बनाएको, समाजलाई बाटो देखाउने गतिशील। यसर्थ त्यो संविधान कानुन यस्तो गतिशील हुनुपर्छ, त्यसले आज पनि हामीलाई बाटो देखाउनुपर्छ, भोलि पनि बाटो देखाउनुपर्छ। बाटो देखाउन सकेन भने तर यो लोकतान्त्रिक प्रणाली हो। तपाईँको टर्चमा ब्याट्री सिद्धियो भने टर्च नफ्याँक्नुहोस्, ब्याट्री फेर्नुहोस्। संशोधन भने त्यस्तै हो। टर्च नै फ्याँक्नुभयो भने बढी महँगो पर्छ तपाईँलाई, टाटा ठुलो लाग्छ। ब्याट्री फेर्नुभयो भने उही काम गर्छ। संशोधन त्यस्तै विषय हो र संशोधन हुन्छ। अब कसै कसैले एक दुई हल्ला चलाएको छन्, कमा हुनिस् नफेर्दिन भन्यो, कतै हेरफेर हुँदैन भन्यो भन्यो, जो कहिल्यै भनिएको छैन। तपाईँहरूलाई थाहा हुनुपर्छ। म आफै 50 वर्षभन्दा अलिक बढीदेखि राजनीतिमा निष्क्रिय ढङ्गले होइन, सक्रिय ढङ्गले होमिएको मान्छे। लहै लहैमा बहकावमा कुनै पनि कुरा गर्दिनँ, गरेको छैन। त्यसकारण कुनै बहकावका कुरा गरेर संविधान कानुन जस्तो कुरा गतिशील हुँदैन, परिवर्तनशील हुँदैन, संशोधन हुँदैन भन्ने कुरा त्यो कसरी भन्न सक्छ एउटा यति लामो समय राजनीतिमा जीवन बिताएको मान्छे। तर यस प्रकारका अपवादमा साथीहरू नपर्नु राम्रो हुन्छ। र जनताको आवश्यकता अनुसार चाहिएका बखतमा संशोधन हुन्छ। एउटा कुरा हामी आफैले आफैलाई सच्याउनु पर्ने कुरा, हामी आफैले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पर्ने कुरा। हाम्रो समाजमा के भइरहेको छ? हामी आफ्नै दिदीबहिनीहरूलाई, आमाहरूलाई, भाउजूहरूलाई बोक्सी भनेर अप्ठ्यारो मानिरहेका छौँ। कति दुःख लाग्ने कुरा हो। विधवा भनेर हेप्न बेहुला आउँदैन। कति राम्रो पछौटेपन हो, कति असभ्यता हो। हामी थाहा पाउनु साउनु केही छैन, सानो बच्चीहरूको बिहे गर्दैछ पनि गरेकै छ। अर्को प्रदेश पनि विभेदमा परेको होला, तर फेरि उसैले खुदै पनि गरेको छ। एउटा परिवार विभेदमा परेको छ, शिकार भएको छ, परिवारभित्रै फेरि परिवारकै अर्को सदस्यलाई विभेदको लागि संशोधन गर्ने काम सङ्घीय संसदको हो, त्यसमा प्रस्ताव लाने काम सङ्घीय सरकारको हो। म यहाँहरूलाई भन्दैछु, विभेद कहीँ छ भने त्यो मलाई बताउनुहोस्, त्यो संशोधन हुन्छ, विभेदको अन्त्य गरिन्छ। विभेदका विरुद्ध म 53-54 वर्ष 55 वर्ष लडाइँ गरेको विभेदका विरुद्ध हो, विभेदका लागि होइन। विभेद विरुद्ध मैले सङ्घर्ष गरेको छु भने म त्यही कुरा बोकेर किन हिँड्छु? सबभन्दा ठुलो परिवर्तन, अलिक विरोध पनि दुई नम्बरमा भएको हुनाले के रहेछ यो सरकार भन्ने देखाउन पनि सबभन्दा बढी परिवर्तन, सबभन्दा बढी विकास दुई नम्बर प्रदेशमा हुन्छ। सबभन्दा बढी फोकस गरेर यहाँको जनतालाई चाहिएको विकास होला, यहाँको जनतालाई चाहिएको शिक्षा होला, यहाँको जनतालाई चाहिएको स्वास्थ्य होला, यहाँ चाहिएको मेडिकल कलेज होला, यहाँ चाहिएको विश्वविद्यालय होला, यहाँ चाहिएको प्राविधिक कुरा होला। यहाँ इन्जिनियरिङ कलेज खोल्ने भनेको, महोत्तरीमा नर्सिङ क्याम्पस खोल्ने भनेको, ती जमिनहरू मणिपालसँगका विवादहरू त्यत्तिकै घातीका छन्, तिनलाई अन्त्य गरिनुपर्छ। इन्जिनियरिङ कलेजहरू खोलिनुपर्छ, व्यावसायिक कलेज खोलिनुपर्छ, कृषि क्याम्पस खोलिनुपर्छ। र अब हाम्रा 7 लाख यस प्रदेशका युवाहरू विदेश जाने अवस्था होइन। यस देशमा हामीले आकर्षक रोजगारीका अवसरहरू सिर्जना गरेर राष्ट्र निर्माण गर्ने काम हो। कहीँ हामीले रोजगारीमा पठाउँछौँ, अहिले तत्काल रोक्दैनौँ, रोक्ने पनि कुरा आउँदैन, तर कहीँ पठाउँछौँ भने अब गलत बाटोबाट ठगेर एउटा काम भनेर अर्को काममा, एउटा कम्पनी भनेर अर्को कम्पनी, एउटा देश भनेर अर्को देश, त्यो गर्न दिँदैन। कति स्यालेरी पाउने, एयर टिकट पाउने हो कि नपाउने हो स्पष्ट गरेर, एयर टिकट पाउँछ, एयर टिकट फ्री। र के के सुविधा हुन सक्छ, सुविधा सुरक्षाको प्रत्याभूति गरेर मात्रै हाम्रा युवाहरूलाई हामी यहाँबाट पठाउँछौँ। लडाइँमा लगाइदियो भने, द्वन्द्व बढाइदियो भने अरूका हतियार बिक्छन्। हतियार बिक्ने भनेको मर्छौँ, मारिन्छौँ हामी, मारामार गर्छौँ हामी। 100 रुपियाँ केजीको फलाम 10 लाख केजीमा बेच्छन् अर्कोले, हतियारको रूपमा बनाएर, अनि त्यसको असर पर्छ हामीलाई, मार पर्छ। हामी सधैँ भन्छौँ, प्रेसर कुकरले खाना बनाउँछ, तर चामल त्यसमा हाल्नुपर्छ, पानी हाल्नुपर्छ। प्रेसर कुकरले खाना बनाउँछ, मेसिनले भाँडा माझ्छ, माझ्ने ठाउँमा राख्नुपर्छ। लुगा मेसिनले धुन्छ, तर वासिङ मेसिनमा राख्नुपर्छ, पाउडर पानी हाल्नुपर्छ।
चलाउनुपर्छ पहिला धोएर, धोइसकेपछि आइरन गर्नुपर्छ। चिटिक्क परेको टेबल पुछेरै हुन्छ। भ्याकुम क्लिनर लगाएरै कार्पेट सफा हुन्छ। सफा त क्लिनरले गर्छ, तर चलाउने त मान्छे चाहिन्छ। हो, त्यो चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ हाम्रो काम, यो भ्याकुम क्लिनर चलाउने हाम्रो काम, वासिङ मेसिनमा कपडा हाल्ने हाम्रो काम, प्रेसर कुकरमा राख्ने हाम्रो काम, अथवा जे काम मेसिन चलाउन मात्रै गर्नुपर्छ त्यो लागि पनि त मान्छे चाहिन्छ। त्यो चाहिँ हामी अरू स्तरीय उपभोक्ता र हामी चाहिँ अरूको काम के हुन्छ? अब यहाँहरूको अठोट मैले बुझेको छु। यस प्रदेशलाई एउटा तीव्र गतिले विकासको बाटोमा लाने, सुशासनमा लाने यहाँहरूको प्रश्न जनप्रतिनिधिको हिसाबले त्यस अठोटमा म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। केन्द्र यहाँहरूको साथमा छ, केन्द्र विभेदकारी छैन, केन्द्र विभेदकारी हुन सक्दैन। तर सङ्घीय सरकारको प्रधानमन्त्रीको हिसाबले म यहाँहरूलाई भन्छु, जति कृत्रिम कुरा छ, अहिले केही साथीहरूले सप्तरीको कुरा उठाउनुभयो। सप्तरी हाम्रै देशको भूभाग, म त्यहाँ जनतालाई आफ्ना कुरा भन्न गएको हुँ। आमसभा सिद्धिएर राजमार्गमा पुगेपछि मैले सुने गोली चल्यो। अचम्म लाग्यो, सभा सिद्धियो, हामी कति किलोमिटर माथि राजमार्गमा पुगिसकेपछि गोली चल्यो। गोलीकाण्डको रचना कसले गर्यो, किन गर्यो? न म सरकारमा, न मेरो नेतृत्वमा सरकार, न म बन्दुक लिएर गएको, न मैले गोली चलाएको, केही पनि होइन। म त जनतालाई आफ्ना कुरा भन्न गएँ, त्यहाँ केही कुराहरू भने र म फर्केँ। हामी हाइवे पुगेपछि गोली चल्यो, सभा सिद्धिएपछि गोली किन चल्यो, कसले चलायो र किन चलायो? अब राजनीतिका लागि नै केही भन्नु त बेठिक कुरा हो। मैले तत्काल दुःख व्यक्त गरेँ कि यो धेरै अप्रिय कुरा। मैले त्यस्ता झडपहरूको रचना हुने सम्भावना देखेर तराईको सबै कार्यक्रम क्यान्सल गरेँ। त्यसैले झडपका सम्भावना, म 2 वर्ष पर्खिन्छु केही छैन, तर मेरा दाजुभाइ दिदीबहिनीहरूसँगको भिडन्त र अप्रिय स्थिति नआओस्, म कार्यक्रम स्थगित गर्छु। यत्रा चुनावका बेला म स्थानीय निकायका चुनावका बेला आउँदै आएँ, चुनावको क्रममा आउँदै आएँ। किन बलजफ्ती आउन सकिन्थ्यो, अलिअलि विरोधका बिचमा आउन सकिँदो भयो, तर मैले सोचेँ कि योभन्दा राम्रो पर्खिनु ठिक छ। र वास्तविकता बिस्तारै प्रकट हुँदै आउँछ। मैले अघि नै सुरुमा भने कि राजनीति जालझेल कपट टिकटको विषय होइन, राष्ट्र निर्माण गर्ने एउटा माध्यम हुनुपर्छ हामी सबैको लागि। त्यसकारण मेरो त्यही आग्रह हो, मेरो त्यही प्रतिबद्धता हो। र यस प्रदेशको विकासका लागि केन्द्र सरकारको अत्यन्तै ध्यान छ। मैले संक्षेपमा केही बुँदाहरू पनि यहाँहरूसँग राखेँ। म माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले सभा सचिवहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यस प्रदेशको भलो होस्, यहाँहरूको भलो होस्। धन्यवाद।
माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको प्रस्थान नहुन्जेलसम्म यथास्थानमा नै बसिरहन आग्रह गर्दछु। यो बैठक आजै 10 मिनट पछि बस्ने।